नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, समाचारको दुनियाँभन्दा बेग्लै विधामा चर्चा गर्ने तयारी साथ हामी यो अङ्कमा उपस्थित भएका छौँ। राजनीतिक माथापच्ची र तरोताज ब्रेकिङ समाचारमाथिको पकडका लागि अफरातफरीमा आज हामीलाई कुद्नु छैन। त्यसैले दर्शकवृन्द, मन धैर्यवान, शरीर शिथिल र चित्त आनन्दमय बनाउने प्रयास हामीले गरौँ। एकैछिनलाई हामीले यस्तो मन बनाऔँ कि सांसारिक गतिमा हामीलाई भाग्नु छैन, आध्यात्मिक आनन्दमा रमण गर्ने प्रयास गरौँ। मान्छेको जीवनमा सुख, शान्ति र आनन्द अनमोल छ। मान्छे परम सुखको खोजीमा छ। के हो त्यो सुख? सुख प्राप्ति कसरी हुन्छ? धेरै धन आर्जन गर्नु सुख हो? पेसा व्यवसायमा प्राप्त हुने सफलता र उचाइ सुख हो? भौतिक स्रोत र साधनले भरिपूर्ण हुनु सुख हो? शारीरिक रूपमा स्वस्थ हुनु पो सुख हो कि? सुख केलाई मान्ने? सुखको स्रोत के हो? आजको अतिथिसँगको संवादमा हामी सुख दुःखका आयामभित्र छिर्ने प्रयास गर्छौँ। ध्यान अर्थात् मेडिटेसनले मान्छेलाई कसरी सुख, शान्ति, आनन्द दिन्छ, हामी ध्यानमा लीन हुने प्रयास पनि गर्नेछौँ। यहीँ ध्यान गर्ने होइन कि ध्यानको चर्चा गरेर। सन्यास के हो? घर गृहस्थी छाड्न अनिवार्य छ वा पेसा व्यवसाय गर्दै परिवारमै रहेर पनि सन्यास सम्भव छ? यो पाटो अर्थात् सांसारिक जीवन र सन्यासका सन्दर्भमा पनि चर्चा हुनेछ। अनि राजनीति र अध्यात्म आपसमा घुल्न र मिल्न सक्छ वा सक्दैन, यी दुई बीच मित्रता वा शत्रुता, त्यसमा पनि पस्नेछौँ। शरीर, मन, बुद्धि, तनाव, रोग, मृत्यु जस्ता मानवीय जीवनका विभिन्न आयामबारे पनि चर्चामा हामीले चर्चा गर्ने प्रयास गर्नेछौँ। सांसारिक र आध्यात्मिक अर्थात् बाहिरी र भित्री दुनियाँलाई बुझ्ने पनि कोसिस गरौँला। हाम्रो अतिथिमा हुनुहुन्छ एकजना आध्यात्मिक साधक। उहाँ योग विज्ञानको प्रशिक्षक एवं ओशो सन्यासी हुनुहुन्छ, ज्योतिष पनि हुनुहुन्छ उहाँ। अझ उहाँको परिचयमा अर्को बेग्लै आयाम पनि छ, त्यो हो उहाँ कम्प्युटर विज्ञानको विद्यार्थी पनि, अर्थात् कम्प्युटर इन्जिनियर। स्वागत गरौँ ओशो तपोवनका वरिष्ठ साधक स्वामी आनन्द अरहतलाई। स्वागत छ स्वामीजी।
नमस्कार टेक नारायणजी, नमस्कार। Thank you very much for inviting me.
आरामै हुनुहुन्छ?
बोलाउनु भएकोमा एकदम आराम, मजा छ हजुर, मस्ती नै छ भनौँ, एकदम ठिक छ
ठिक छ है? ठिक छ है। मैले तपाईँको लागि पहिलो यहाँ हाम्रो दर्शकहरूलाई पनि यो संवादमा बाँधिराख्नका लागि र अलिकति फाइदा होस् बढीभन्दा बढी यो हाम्रो संवाद हेरिसकेपछि भन्ने आशयले सुरुमा यस्तो बताइदिनुहोस् कि हामीले सुखको कुरा गरेका छौँ, त्यो सुख के हो?
हजुर। हजुर
सुख प्राप्तिको तपाईँले जति पनि आफ्नो साधना गर्नुभयो त्यो स्रोत के हो?
हजुर
सुख हामी कसरी प्राप्त गर्छौँ? केही त्यस्तो सूत्र पो छ कि हाम्रो दर्शकहरूलाई त्यो अलिकति फाइदामन्द होस्, त्यहाँबाट सुरु गरौँ अनि हामी अरूमा जाउँला।
हजुर। मनुष्यको चेतनाको यो चिरन्तन एउटा खोज नै हो, सुखको खोज। अब सुख पनि हाम्रो फरक आयामहरूमा सुख अभिव्यक्ति हुन्छ, जस्तो शारीरिक सुख, मानसिक सुख, मनोवैज्ञानिक सुख, भावनात्मक सुख र अलिकति माथि इन्टेलिजेन्स हाई भएको मान्छेहरूको आध्यात्मिक सुख। यो चारवटा आयाममा हामीले यसलाई ढालेर हेर्नुपर्ने हुन्छ। जस्तो अब तपाईँले एउटा कवि कलाकारलाई शारीरिक सुख भन्नु भने उसले बुझ्दैन, उसलाई चाहिँ भावनात्मक सुख चाहिन्छ। उसको चेतनाले जुन सिर्जना गर्दाखेरि उसको चेतनाले जुन छलाङ मार्छ उसको इमोसनल भावनात्मक सुख हो त्यो। तर कुनै एउटा दार्शनिकलाई तपाईँले भावनाको कुरा गर्नुभयो भने त्यो सायद उसको लागि शुष्क एउटा जीवनको एउटा आयाम हुन सक्ला। उसलाई चाहिँ वैचारिक मननशीलताको सुख चाहिन्छ, जुन चाहिँ एउटा प्योर साइकोलोजिकल सुख हो, नयाँ आइडिया नयाँ दर्शन दिँदाखेरि आउने। तर अब जो मान्छे खाओ पियो मोज गरो भन्ने मान्छे हुन्छ नि, त्यसलाई तपाईँले भावनात्मक सुख सृजनशीलताको सुखको कुरा गर्नु भने त्यसलाई त्यो उसको लागि त्यो परको कुरा हो, उसको लागि शारीरिक सुख होला। खायो सुत्यो, बिहान उठ्यो, अलिअलि पैसा कमायो, फेरि खायो सुत्यो, रोग लाग्यो भने अलिकति डरायो, डक्टर कहाँमा गयो, फेरि त्यसलाई शरीरलाई ठिक पारो, शरीरलाई दोहन गर्ने प्रक्रियामा लागेका मानिस जुन हाम्रो समाजमा प्राय त्यसको चाहिँ सङ्ख्या बढी छ, त्यही कारणले हस्पिटलको सङ्ख्या पनि बढेको हो। त्यो शारीरिक सुख लिने मान्छेहरूको लागि छुट्टै छ। तर यो सबै तिनटैलाई एउटा समानान्तर रूपमा लिएर गएर यो त्रिकोणको बिचमा आफूलाई छिराउने जुन आध्यात्मिक साधकहरू छन् नि, शारीरिक, मानसिक र भावनात्मक सुखबाट भित्रबाट अर्को एउटा पोइन्ट बिचको यो एउटा त्रिकोणको बिचबाट जुन छिरेर जीवनको रहस्यलाई बुझ्ने, एउटा यो जगतको ब्रह्माण्डको विशाल विस्तारता कसरी भइरहेको छ र यसको प्रतिध्वनि हामीभित्र कसरी हुन्छ, हाम्रो इन्द्रियले त्यसलाई कसरी ग्रहण गरिरहेको छ होइन, इन्द्रियले काम नगर्दाखेरि कसरी त्यो भित्र ग्रहण हुन्छ, इन्द्रियातीत अवस्थामा जाँदा कसरी हुन्छ भने आध्यात्मिक साधकहरूको यो छ।
मैले यहाँनिर अब यो हाम्रो दर्शकहरू चाहिँ आम दर्शक हुनुहुन्छ, गाउँमा हेर्नु भएको छ, विदेशमा हेर्नु भएको छ, सहरी दुनियाँमा रहनु भएकोले हेर्नु भएको छ। मतलब एउटा पर्सेप्सन के छ भने सुखका लागि धन दौलत चाहिन्छ, पद प्रतिष्ठा मानले सुख दिन्छ भन्नेको छ होइन। धन दौलत बिना, मान प्रतिष्ठा बिना पनि हामीले सुख र आनन्द प्राप्त गर्ने त्यस्तो केही सूत्र छ कि? कसरी बुझ्ने यो विषयलाई?
सुख, अन्तिम सुख चाहिँ त्यो बिना नैको सुख हो, तर त्यहाँ पुग्नलाई पनि बिचमा जस्तो भनौँ न, हामी कोही मान्छे चाहिँ मुङलिनबाट काठमाडौँ आएको छ भने एकैचोटि जम्प गरेर त आउँदैन, कति कलभट, कति किनारा, कति रुख भएर आउनुपर्छ होइन, प्रकृतिलाई पार गरेर आउनुपर्छ। यो हजुरले हेर्नुभयो भने अमेरिकनहरूले यसमा स्टडी गरेको छ, कुनै पनि मिनिमम सुख हुनलाई महिनाको $6,000 कमाइ भयो भने अमेरिकामा 12 छक्का 72, $72,000 आम्दानी हुने जसको आय छ, त्यो आयले त्यतिसम्मको आयले मात्र सुख दिन्छ भन्छन् अमेरिकामा एउटा चाहिँ सुखको स्टडी गर्ने मान्छेले। त्योभन्दा बढी हुने बित्तिकै त्यो पैसा नै दुःखको कारण हुन्छ अरे,
ए, पैसा नै हाम्रो भारी बन्छ।
भारी बन्छ। त्यही भएर मिनिमम त्यसको आवश्यकता त हामीले पुरा गर्नै पर्यो, किनभने निडले त तपाईँलाई माग्छ माग्छ होइन, जाडो हुँदाखेरि स्वेटर लाउनै पर्यो, तातो कोठामा बस्नै पर्यो होइन, गर्मी हुँदाखेरि फ्यान चलाउनु पर्यो, अलिकति बस्नु पर्यो, नुहाउनु पर्यो, त्यो साधारण बेसिक आधारभूत सुख त छँदैछ। तर कस्तो भन्दाखेरि एउटा यो शारीरिक, तर तपाईँले शारीरिक, मानसिक र भावनात्मक सुखलाई मिलाउनु भयो भने चाहिँ त्यो चाहिँ पर्फेक्ट सुख हुन्छ। र लास्टमा शरीर छोड्ने बेलामा त्यो मान्छेले धेरै दुःख गर्न पर्दैन आफ्नो श्वासलाई आफूभित्र जम्मा गर्नलाई।
भनेपछि
अब फेरि बाँच्छु भन्ने
अब यहाँ चाहिँ ओशो तपोवनको एकजना वरिष्ठ साधक पनि हुनुहुन्छ, रजनीश ओशो, र अनि जोरवादी बुद्धको बडा एउटा
हाम्रो गुरु हो उहाँ, हजुर, प्रणेता भनौँ, हजुर
प्रसङ्ग छ। अनि त्यहाँ चाहिँ त्यो रजनीश ओशो र जोरवादी बुद्धको जुन प्रसङ्ग छ त्यसमा तपाईँले, मैले एक दुई ठाउँमा व्याख्या गरेको पनि हेरेको थिएँ युट्युबहरूमा, त्यो व्याख्या गरिदिनु भयो भने अझै यो सुखको विषय चाहिँ र जोरवादी बुद्धको कन्सेप्ट के हो भन्ने कुरा अझै प्रश्न होला।
हजुर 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 हजुर। यो ओशोको जोरवादी बुद्धको कन्सेप्ट बुझ्नलाई हामीले अलिकति सन्यास जोगी साधुहरूको आध्यात्मलाई खोज्ने एउटा पृष्ठभूमि बुझ्न जरुरी छ। शङ्कराचार्य र यो जुन श्रमण संस्कृति थियो, जुन बुद्ध र महावीरबाट आयो, त्यो श्रमण संस्कृतिले के भन्यो भन्दाखेरि घर परिवार सबै त्यागेर हामी निस्क्यौँ भने मात्रै सत्यको खोजी हुन सक्छ। त्यो एक दृष्टिले ठिक पनि थियो त्यतिखेरको अवस्थामा, किनभने धन्य धान्यले परिपूर्ण थियो समाज त्यतिखेरको, होइन। तर के भयो भन्दाखेरि शङ्कराचार्यले आएर पनि हिन्दू धर्ममा कहिल्यै नभएको सिस्टम, सन्यासको प्रथा शङ्कराचार्यले दशनामी सम्प्रदाय बनाएर मान्छेलाई जङ्गल जाने जुन घर छोड्ने एउटा स्थिति आयो होइन, त्यो स्थितिपछि चाहिँ यसरी घर छोड्ने ठुलो एउटा लट नै आयो हिन्दुइजममा। तर बुद्धभन्दा अगाडिको जुन वैदिक संस्कृति थियो, त्योभन्दा अगाडिको अर्थात् पोस्ट वैदिक संस्कृति भनौँ, त्यसमा चाहिँ परिवारसँग बस्ने, हाम्रा तपाईँले ऋषिमुनि हाम्रो हामीले भन्छौँ नि त होइन, कुन चाहिँ नि गोत्रको हो भन्दाखेरि जमदग्नि, भरद्वाज, विश्वामित्र, अत्रि, गौतम, वशिष्ठ, कश्यप, अगस्त्य, यी सबै ऋषिहरू चाहिँ फ्यामिलीमा बसेका ऋषिहरू हुन्। त्यो हाम्रो कल्चर घर छोडेर जाने थिएन। तर बुद्ध र शङ्कराचार्यपछि यो धर्ममा आइसकेपछि ओशोले के देख्नु भन्दाखेरि सुरुमा त यसको एउटा आकर्षण पनि थियो समाजमा, किनभने बुद्ध बौद्ध भिक्षुहरू एकदम खुल्ला भएर स्वतन्त्र भएर समाजमा विचरण गर्थे, भिक्षु मागेर खान्थे, जहाँ पनि बस्थे, एउटा स्वतन्त्रता देखियो।
मैले अरहत स्वामीजीलाई के आग्रह गरेँ भन्दाखेरि त्यो जोरबा भन्ने पात्रको प्रसङ्ग चाहिँ अलिक, किनभने हामीसँग क्वेसनको अलि धेरै नै लिस्ट भएको भएर हामी अलि छोटो छरितोमा जान्छौँ।
ठिक छ, ठिक छ। त्यो हेर्दाखेरि त्यो बुद्ध बौद्धहरूसँग कम्पिटिसन गर्नलाई चाहिँ त्यसरी आएको हुनाले पछि बिस्तारै यो आयो। तर ओशोले के देख्नु भन्दाखेरि जुन साधु सन्यासीहरूले घर छोडेर हिँडे त्यसमा कुनै क्रिएटिभिटी देखिएन, कुनै प्रतिभा देखिएन, समाजमा भार भयो भनेपछि ओशोले के भन्नु भन्दा त्यो अब भार समाजले दहन गर्न सक्दैन होइन। त्यही भएर म मेरो सन्यासीलाई घर परिवार पनि नछोड्ने, सांसारिक आवश्यकता पनि पुरा गर्न समाजमा डट्ने, जसले हाम्रो पिल्लर एउटा फाउन्डेसनलाई बनाउँछ र प्रत्येक दिन मौन शान्त भएर बुद्धको एउटा आफ्नो जीवनमा गजुर पनि लगाउने भनेको हुनाले यो जोरवादी बुद्धको फिलोसफी आयो। जोरबा भनेको कजानजाकिसले लेखेको एउटा एउटा राम्रो पात्र जोर्बा भन्ने एउटा मान्छे छ, कजानजाकिसले लेखेको उपन्यासमा जोर्बा the Greek भन्ने एउटा किताबबाट हो त्यो। त्यो मान्छे चाहिँ एकदमै जहाँ पनि खुसी हुने। अनि त्यो मान्छेले एउटा ब्रिटिस मान्छेले एउटा फ्याक्ट्री किन्छ ग्रिसमा गएर, क्रेटे भन्ने टापुमा, कोइलाको खानीमा। अनि त्यो कोइलाको खानीमा तिनीहरू जाँदाखेरि जहाँ पनि त्यसले मित्र बनाउँछ, तर मालिक चाहिँ जहिले पनि सिरियस, जहिले पनि सिरियस बस्छ। धनी एकदम
धनी जो छ, धनधान्य भएको मान्छे सधैँ तनावमा छ।
तनावमा छ, हाँस्न सक्दैन। अनि उसले के भन्छ भन्दाखेरि, तँ हेर, तँसँग केही छैन, मैले तँलाई पैसा दिनुपर्छ, त्यतिखेर तँ खुसी भएर बस्छस्, यसको राज के हो भन्दाखेरि हजुर जीवनमा खुसी हुनलाई अलिकति पागलपन चाहिन्छ भन्छ क्या उसले। त्यो किताबको एउटा सार चाहिँ त्यो छ, खुसी हुनलाई हाम्रो यो सामाजिक फर्ममा बसेर हामी खुसी हुन सक्दैनौँ, अलिकति हल्का पागलपन, त्यसबाट स्टेप अप हुन जरुरी छ। किन भन्दाखेरि समाज भनेको जहिले पनि रिसोर्सलाई दोहन गर्ने एउटा ऊ हो, त्यो चाहिँ जहिले पनि एउटा सर्कलमा घुम्छ, त्योभन्दा माथि निस्किएर मात्रै मान्छे सुखी हुन सक्छ। त्यो माथि निस्किने कारण के भन्दा आफूभित्रको मेरो प्रतिभा मैले निकाल्न पर्यो होइन, त्यो चाहिँ जोर्बामा लाग्छ। तर भित्रको मेरो जुन प्रतिभा छ, परमात्माले मलाई दिएको एउटा जगतको विशालतामा लीन हुन सक्ने मेरो जुन गुण छ, त्यो त मैले भित्र खोज्नुपर्छ। इन्द्रियजन्य संसार र इन्द्रियातीत भित्रको लोक, यो दुईटाको ब्यालेन्स जोर्बा ती बुद्ध हो।
अब जस्तो यहाँले एउटा टर्मिनोलोजी जुन प्रयोग गर्नुभयो, पागल हुनुपर्छ भन्ने, त्यसले फेरि
हल्का पागलपन चाहिन्छ भन्ने
अलिकति फरक मान्छेलाई चाहिँ बुझाइ होला।
मैले त्यसलाई भने, म यसलाई फेरि अलिकति म भन्छु है। आइन्स्टाइनले एउटा कुरा के भन्नुभएको छ भने, जुन अवस्थामा रहँदा समस्या आउँछ त्यही अवस्थामा रहेर त्यो समस्यालाई समाधान गर्न सकिँदैन। त्यो रिङबाट अलिकति माथि उठेर ऊर्जाको उच्च लेभलमा उठेर मात्रै निम्न ऊर्जा भएको रूपमा उठेका समस्याहरूलाई समाधान गर्न सकिन्छ भनेर आइन्स्टाइनको एउटा कोट छ क्या, बडो इन्ट्रेस्टिङ छ। त्यसको कोटको म हजुरलाई फेरि भन्छु, जुन अवस्थामा त्यो जुन ऊर्जाको स्तरमा त्यो समस्या पैदा भएको हुन्छ त्यही ऊर्जाको स्तरमा रहेर त्यो समस्या समाधान हुन सक्दैन। ऊर्जाको त्यो अलिकति माथि उपल्लो एउटा पायदानमा टेकेर उठ्नुपर्छ। त्यही नै हो मैले हल्का पागलपन भनेको, पुरै पागलपन भने होइन।
जस्तो अब मान्छेहरूको एउटा भनौँ न आम बुझाइ के छ भन्ने हामीले धेरै चर्चा गरिसकेका छौँ। सुखका लागि भौतिक सम्पन्नता होइन, इच्छाका कुराहरू जुन पूर्ति होस् भन्ने प्रकारको छ।
हजुर
अब यसमा चाहिँ ध्यानले सबै प्रकारका सुख प्राप्त हुन्छ भन्ने पनि एउटा फेरि यो आध्यात्मिक क्षेत्रमा ध्यानलाई बडा जोड दिएको हुन्छ। अब हामी अलिकति ध्यानमा पनि प्रवेश गरौँ।
हजुर हजुर,
ध्यान चाहिँ मानव जीवनमा कसरी उपयोगी हुनसक्छ, तनावलाई यसले कसरी कम गर्न सक्छ, अथवा मान्छेले आफ्नो दैनिक जीवनलाई चाहिँ ध्यानका मार्फतबाट कसरी चाहिँ सफल बनाउन, फलीभूत बनाउन सक्छ?
यस्तो हो नि हजुर, म वर्षा याम हुँदैछ भनेर म जाँदैछु, तर मैले चाहिँ च्यातिएको छाता लिएर हिँड्यो भने मेरो हालत के हुन्छ? अहिले समाजमा सबै मानिसहरूको अवस्था यही हो, पुरा बर्खा चलेको छ तर छाता चाहिँ दुलो परेको छ। किन भन्दाखेरि हाम्रो एउटा हामीले के बिर्सिनुहुन्न भन्दाखेरि हामीमा जहिले पनि दुईटा चिजहरूको प्यारलल समानान्तर संसार हिँडिरहेको छ। एउटा परिधिको संसार जुन इन्द्रियले ग्रास्प गर्छ, बाहिरको संसार, अर्को केन्द्रको संसार, म भित्रको केन्द्रको संसार, अर्थात् म के हुँ भनेर बुझ्न सक्ने मेरो क्षमताको संसार। अब तपाईँले हेर्नुहोस् न, जुन इन्द्रियजन्य संसार छ त्यो संसार त तपाईँको इन्द्रिय छ हुने बित्तिकै कहाँ जान्छ त्यो? त्यो वासनाको रूपमा हामीभित्र ह्याङओभर भएर बस्ने भयो। तर त्यसलाई तपाईँले प्रत्येक दिन, जस्तो तपाईँलाई तनाव व्यवस्थापन होइन, एउटा साइकोलोजिकल हेल्थ भनेको के हो भन्दाखेरि तपाईँभित्रको नैसर्गिक क्षमताको विकास गर्न सक्ने, बुझ्न सक्ने योग्यता। तपाईँलाई यो WHOले भनेको डेफिनेसनमा भन्दैछु, आफूभित्र भएको क्षमता अर्थात् प्रतिभाको पहल गर्न सक्ने, नैसर्गिक प्रतिभालाई बुझ्न सक्ने क्षमता, जीवनमा दैनन्दिन जीवनमा आइपर्ने तनावलाई व्यवस्था गर्न सक्ने क्षमता है, उत्पादनशीलताको क्षमता र समाजलाई कन्ट्रिब्युट गर्न सक्ने क्षमता, यो सबैलाई ध्यानले मात्रै मिलाउन सक्छ।
ध्यानले वृद्धि गर्छ।
फेरि वासनाको संसार र इन्द्रियजन्य संसारमा बसेर तपाईँले यो तिनटै चिज मिलाउन सक्नु, किनभने तनावलाई व्यवस्थापन गर्न तपाईँलाई ध्यान सिक्नुभयो भने के हो भन्दाखेरि ड्रगमा जाने, बेलुका बसेर अलिकति 200-300 ग्राम लगाउने, रक्सी खाने होइन। फेरि त्यही WHOले फेरि आठवटा तत्त्वहरूको, आठवटा चिजहरूको हुँदाखेरि अहिलेको हाम्रो हेल्थ बिग्रेको छ भनेको छ उसले। एउटा चाहिँ नराम्रो खाना जसमा फ्रुट्स र भेजिटेबल छैन है, अर्को अतिशय अल्कोहल, अर्को चाहिँ कस्तो भन्दाखेरि हाम्रो फिजिकल एक्सर्साइज छैन, अर्को उसले के भनेको छ भने मोटापापन है, अर्को चाहिँ के भनेको छ भन्दाखेरि उच्च रक्तचाप है, अर्को के भनेको छ भने हाम्रो कोलेस्ट्रोलमा, हाम्रो रगतमा बोसोको मात्रा। यो सबै चिजहरूलाई अब यसले यो सबै चिजलाई मिलाउन तपाईँलाई योग चाहियो, बोसोको मात्रा हटाउनलाई तपाईँलाई चिज मिलाउनलाई, रिल्याक्सेसन ल्याउनलाई योग चाहियो, मनलाई शान्त राख्नलाई त अहिले मोडर्न टेक्नोलोजीले हारेको छ त हार्वर्ड युनिभर्सिटीले अहिले एङ्जाइटी हटाउनलाई यही ब्रिदिङ टेक्निक गराउने हो, स्क्वायर ब्रिदिङ भनेर गराउँछ। किनभने अरू उपाय नै अब उनीहरूले साइकोलोजीले पनि गर्न सक्दैन यो साइकल।
अब यहाँ नि अब जस्तो हाम्रो एउटा शरीरलाई हेऱ्यो भने एउटा त शरीर छ, स्थूल शरीर, अनि त्यसमा मन छ होइन, त्यसमा बुद्धि छ।
हजुर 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 हजुर
हामीले शरीरलाई स्थिर राख्नु पर्यो अनि मनमाथिको नियन्त्रण होइन, आखिर ध्यानको त त्यही सूत्र होला होइन।
हजुर एक्ज्याक्टली
अब एउटा मान्छेलाई, आम मान्छेलाई चाहिँ ध्यान विधिमा ध्यान घटित हुनका लागि आफ्नो शरीरलाई, किन मान्छेलाई 5 मिनट तपाईँ नचली बस्नुहोस् भन्दा त्यही सजाय हुन्छ। अब यो मान्छेले कसरी ध्यान सुरु गर्न सक्छ र त्यसमा अभ्यस्त कसरी हुन सक्छ?
सक्दैन मान्छेले हो। हजुर, ध्यान चाहिँ फेरि सबभन्दा गाह्रो कुरा पनि हो र सबभन्दा सजिलो कुरा पनि हो। सजिलो कुरा किन हो भन्दा यो परमात्माबाट आएको ठुलो रिसोर्स हो जुन हामीले कहिले बिर्सिन सक्दैनौँ। त्यो मर्ने बेलामा चाहिँ त्यो हाम्रो अगाडि पटाक्षेप भएर आउँछ है, किनभने यो संसार त सिद्धिन्छ नि त, शरीरै सिद्धिने अवस्थामा त त्यो ध्यानको एउटा जुन हामीभित्र क्यापेसिटी, त्यसमा हामीले ध्यान दिएको भए के हुन्थ्यो होला भन्ने एउटा कौतूहल त हुन्छ, तर बडो सर्ट टाइम भएको हुनाले संस्कार हुँदैन। अब मैले हजुरलाई चाहिँ नि ध्यानले चाहिँ तपाईँलाई आफूभित्रको परिधि, म भित्रपट्टि गएर मैले सेन्टर बनाएँ भने पो अनि मैले थाहा पाएपछि यो ब्रह्माण्डको भित्रको रहस्य के छ भन्ने थाहा हुन्छ। म जहिले पनि वासनाहरूमै विचारहरूमै रुमलिएको छु भने मलाई त कहिले समय हुँदैन नि। त्यो त लास्टमा त हामीलाई जस्तो हाम्रो मन बुद्धि भन्नुभयो नि, सजिलो म हजुरलाई भन्छु, तपाईँले 5 मिनट 7 मिनट फास्ट ब्रिदिङ गरेर है चुप लागेर म सासलाई हेर्छु भनौँ भने तपाईँलाई ध्यानमा स्ट्रगल हुँदैन, स्ट्रगलै हुँदैन। हो विचारहरू चल्छ, तर विचारलाई आएको गएको फेरि हेर्नुहोस् है, एउटा तपाईँलाई टेकनारायणजी सबभन्दा ठुलो मानिसले गर्न सक्ने कुनै जनावरले गर्न सक्दैन, आफूमा चलेको विचार हेर्ने क्यापेसिटी मानिसमा मात्रै छ।
आफैले आफैलाई।
यो कुनै प्राणीमा छैन। त्यही भएर मानिसलाई परमात्माले किन दिएर पठाएको होला यो गुण? त्यो गुण युज गरोस् र शान्ति प्राप्त गरोस् भन्ने हो नि त। मन स्थिर नभइकन शान्ति हुँदैन होइन, सत्कर्म नगरिकन चाहिँ नि तपाईँको सन्तोष हुँदैन भने त्यो सत्कर्म गर्नलाई पनि त मन स्थिर त हुनु पर्यो, त्यो ट्रेनिङ त चाहियो नि। आज हाम्रो समाजमा तपाईँ हेर्नु न, यति धेरै धनी मानिसहरू हुँदाहुँदै, यत्रो संसारमा यत्रो रिसोर्स हुँदाहुँदै सारा मान्छे डिप्रेसनमा जाने, यो त हास्यास्पद होइन, ह्युमन सिभिलाइजेसनको फेलियर हो यो त। हामी कहाँ चुक्यौँ भन्दाखेरि यही अलिकति ध्यान नसिकेको हुनाले हो। र यो कुरा बिस्तारै पश्चिमले बुझ्दैछ र त्यसलाई मार्केटिङ गरिरहेको छ अहिले। हामीले त यो कुरालाई हाम्रै हो भनेर एकजना हामीले बिर्सिएको यो ज्ञान हो।
ओके, अब म अलिकति यहाँ तपाईँ अतिथि हुने भन्ने थाहा पाएपछि एकजना दर्शकले, तपाईँलाई चिनेको दर्शकले चाहिँ मलाई एउटा प्रश्न पठाउनु भएको छ, म उहाँको जोड्छु।
हजुर
तपाईँले चाहिँ कुरा गर्नुहुन्छ अरे ह्याप्पी हर्मोनको होइन, अनि अर्को चाहिँ ह्युमन म्यानुअलको कुरा गर्नुहुन्छ अरे होइन।
हजुर, ह्याप्पी केमिकल्स भन्छु म। एक्ज्याक्टली
मान्छेले मेसिनरी म्यानुअल, गाडीको म्यानुअल चाहिँ मान्छेलाई थाहा छ, यो ह्युमन म्यानुअल भने के हो, अनि गएर ह्याप्पी हर्मोन भने के हो, त्यो चाहिँ भन्दा बताइदिनु पर्यो।
हो हजुर। मैले ह्याप्पी हार्मोनमा हजुरलाई सिम्पल कुरामा भन्छु है, तपाईँलाई कसैले पुरस्कृत गर्दैछ भन्ने थाहा हुँदा तपाईँलाई कस्तो फिलिङ हुन्छ? मजा आउँछ नि।
खुसी लाग्छ।
इभन आइडिया इटसेल्फ है, because you are rewarded, because you are appreciated होइन। अर्को कुरा, तपाईँलाई एकदम जीवनमा ठुलो तनाव छ होइन, त्यो तनावलाई यसो आँखा चिम्लिँदा बिर्सन सक्ने तपाईँमा क्यापेसिटी छ भने, फिजिकल पेन हुँदाखेरि यसो ध्यान गर्दा त्यो पेन हटाउन सक्ने क्वालिटी छ भने कति मजा आउँछ, शरीरमा बस्न पनि मजा आउँछ है। अर्को कुरा, तपाईँ कतै जाँदाखेरि तपाईँलाई त्यो कम्पनीमा एक्सेप्टेड गरिन्छ, अर्थात् तपाईँको पर्सनालिटी यस्तो छ होइन, तपाईँलाई सबैले मन पराउँछन्, सबैले आइदियोस् बसिदियोस् भन्छन् भने त्यो कति राम्रो चिज हो होइन। त्यस्तै तपाईँ आफ्नो नजरमा र अरूको नजरमा है एउटा व्यवस्थित व्यक्तित्वको रूपमा तपाईँ आफूभित्र आफूलाई पाउनुहुन्छ भने तपाईँलाई कति मजा आउँछ। यो चार कुरा मैले तपाईँलाई भने।
Happy hormone.
एउटा कुरा रिवार्डिङ क्यापेसिटी भएको डोपामिन, ह्याप्पी केमिकल हो त्यो, न्युरोमोडुलेटर भन्छ त्यसलाई है। अर्को कुरा तपाईँलाई पेनलाई बिर्सिने सर्ट टर्मको लागि है, जस्तो तपाईँलाई चाहिँ एकदम ठुलो आइपऱ्यो तपाईँलाई भने त्यो तपाईँले पेन त्यतिखेर बिर्सेर तपाईँ ठुलो काम गर्नुहुन्छ त्यतिखेर, किनभने त्यो पेन बिर्सिने चाहिँ प्रकृतिमा किन दिएको तपाईँलाई हो भन्दाखेरि सेफ्टीमा तपाईँ पुग्नुहोस् भनेर। तपाईँलाई सर्पले एट्याक गर्न लाग्यो भने तपाईँ झ्याप पर्खाल हाम्रो हान्नुहुन्छ नि, त्यतिखेर तपाईँलाई डर सबै ऊ भएर तपाईँ जम्प गर्नुहुन्छ होइन। त्यसलाई तपाईँलाई सेफ्टी र पेन रिप्रेस गर्ने तपाईँको एन्डोर्फिन छ भित्रको, जस्तो हेरोइन छ नि त्यो चाहिँ त्यसैबाट आएको, मर्फिन पनि भन्छ त्यसलाई। जस्तो तपाईँलाई मर्फिन दिने, पेन हुँदाखेरि मर्फिन दिने कारण त्यो, तर मर्फिन चाहिँ हाम्रो शरीरमै छ। अर्को कुरा, तपाईँ आफ्नो कतै जाँदाखेरि तपाईँ एक्सेप्टेड हुनुहुन्छ, तपाईँलाई सबैले राम्रो व्यक्तित्व मानेर सबैले मित्र बनाउन लालायित छन् भने त्यो तपाईँको अक्सिटोसिन हर्मोन।
अक्सिटोसिन केमिकल हो त्यो। र अर्को लास्टमा सिरोटोनिन भन्ने छ। समाजलाई तपाईँले जुन गर्नुभएको कीर्ति र रेस्पेक्ट छ नि, र आफ्नो नजरमा आफू र अरूको नजरमा आफू, यो चारवटा केमिकल तपाईँ हेर्नुहोस् त जीवन सारा यतिमा चलेको छ हाम्रो। कसैको कुनै चिजमा बिग्रेको हुन्छ, कसैको कुनै चिज, तर त्यो सबै चाहिँ मिलाउने भनेको मेडिटेसन र योगाले यो चार हर्मोनलाई पर्फेक्टली मिलाउँछ, ध्यानले पर्फेक्टली मिलाउँछ। यो त अहिले न्युरो साइन्सले खोजी गरेको कुरा हो।
ओके। दर्शकवृन्द, हामी आज अलिकति फरक विषयमा, राजनीतिभन्दा फरक विषयमा चर्चा गर्दैछौँ। स्वामी आनन्द अरहत जो एकजना आध्यात्मिक साधक हामीसँग संवादमा हुनुहुन्छ। एउटा छोटो विश्रामपछि यो संवाद जारी रहन्छ। विश्रामपछि स्वागत छ दर्शकवृन्द। आज हामी अलिकति अध्यात्म, हामीलाई जीवन उपयोगी केही यो व्यावहारिक हाम्रो दिनदैन्यमा काम लाग्ने ध्यान योगका विषयहरूमा चर्चा गर्दैछौँ। स्वामी आनन्द अरहत जो ओशो तपोवनका एकजना वरिष्ठ साधक हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। तपाईँले अघि हामीले ह्याप्पी हर्मोन र अनि ह्युमन म्यानुअल, तपाईँले ह्युमन म्यानुअलका लागि अलिकति समय माग्नु भएको थियो, प्लिज।
ह्युमन म्यानुअल भयो। हजुर, एक्ज्याक्टली। कस्तो छ भन्दाखेरि जस्तो हाम्रो शरीर छ, शरीरको आफ्नो म्यानुअल छ, यसमा सेल्स छन्, टिस्यु छन्, जोड्नी छन् होइन। यो चाहिँ जोड्नी सेल्स टिस्युले राम्ररी काम गर्यो भने तपाईँले खाएको खाना शरीरमा जाने हो, नत्र भने पेटमा जम्मा हुन्छ। त्यो पेटमा जम्मा हुने बित्तिकै ढाडमा त्यसले हान्छ, ढाडमा त्यसले हान्छ, पेटमा जम्मा हुन्छ होइन, रगतमा बोसोको मात्रा बढी देखिने होइन, त्यो चिज हो। तपाईँ त्यहाँबाट अगाडि जानुहोस्, मन कसरी बनेको छ भने हाम्रो प्राण होइन, पाँचवटा प्राण होइन हाम्रो, त्यसपछि सूक्ष्म शरीर छ, पाँचवटा शरीर छ उपनिषदले भनेअनुसार। त्यसपछि बुद्धि, डिस्क्रिमिनेटिभ पावर भएको, कुन चिज ठिक कुन चिज बेठिक होइन भनेर भित्रबाट गहन रूपमा त्यसले तर्क लगाउने एउटा हाम्रो शरीरको जुन एडेप्टेसनमा हाम्रो बुद्धि छ त्यो छ। त्यसपछि हाम्रो भित्रपट्टिको अर्को आत्मा छ, त्यो चाहिँ एउटा रहस्यमय लोक हो होइन। यो सारा चिजलाई तपाईँले मिलाउनु भएको छ कि छैन क्या? ह्युमन म्यानुअल भनेको यही हो, शरीर, मन, बुद्धि र आध्यात्मको आत्माको यो तिनटै चिजलाई तपाईँले मिलाउन सक्नुभयो भने तपाईँको म्यानुअल तपाईँले राम्रो पढ्नुभयो, अदरवाइज काहीँ न काहीँ गएर त्यो गाडी ठोकिन्छ।
अब हामी अर्कोमा जाउँ। जस्तो बुद्धको पञ्चशील बडा चर्चामा आउँछ, चोरी नगर, झुटो नबोल, नसा सेवन नगर, हिंसा नगर, काम वासनाबाट मुक्त।
हजुर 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 हो।
यद्यपि एक नारी ब्रह्मचारी भन्ने कुरालाई चाहिँ हामीले राखौँ। यी सबै कुरा थाहा छ मान्छेलाई, पढाइन्छ होइन, कोर्स बुकमा छ, तर मान्छे पालन गर्न सक्दैन। समस्या कहाँ छ?
त्यो समस्या दुर्योधनको जस्तो स्थिति हो। भगवान् कृष्णलाई मर्ने बेलामा दुर्योधनलाई चाहिँ नि घुँडामा त्यो वज्रले हानेर घुँडामा मर्ने बेलामा चाहिँ उ गरिसकेपछि तिघ्रामा लागेर बसेपछि तिमीले यस्तो न यति कामहरू किन गर्यो, यो त गर्न जरुरी थिएन, सानो गाउँै दिएको भए तिमीलाई त सजिलो हुन्थ्यो, यत्रो युद्धै हुन्थेन भन्दाखेरि मलाई थाहा छ त्यो कुरा, तर मैले जुन मेरो भित्रको प्रवृत्ति छ त्यो प्रवृत्तिले मलाई निवृत्त हुन दिँदैन। मलाई थाहा छ ठिक कुरा के हो, तर म त्यसमा प्रवृत्त भएर गइसकेपछि रोक्ने मैले सक्दिनँ।
हो, त्यो मान्छेलाई कमिटेड गराउने र यी जुन पञ्चशीलका नियम जे हुन्, जीवनलाई एउटा खुसहाली बनाउने, गल्ती नगर्ने परिस्थितिमा मान्छे अगाडि बढाउने, कसरी मान्छेलाई त्यसलाई चाहिँ आफू कमिटेड रहन सक्छ त?
हो, त्यो चाहिँ के हो भने त्यो कमिटेड नहुने मान्छेहरू शरीरप्रति बोध नभएका मानिसहरू हुन्। तपाईँको जुन दिन शरीरमा बोध अलिकति फर्किन्छ नि, तपाईँले एक्सर्साइज गरेर तपाईँले शरीरलाई एकदम रिल्याक्स राख्नुहुन्छ नि, त्यो बोध फर्केर आउँछ। त्यो will power भनेको चाहिँ हाम्रो अचेतनको पावर हो। अब जो मान्छेहरू बाहिर 10% मन जुन चेतन मनमा बसेर सङ्कल्प लिन्छन् त्यो भित्र छिरेकै हुँदैन। अनि जहाँ गयो होइन, जता जता के जता जदौ भन्ने छ नि हाम्रो, हो त्यस्तो हुने हो। तर तपाईँले साधनामा बसेर तपाईँलाई सानो एउटा म भन्छु, तपाईँले अलिकति यो जोर्नीको सबै भाग अलिकति चलाउनुहोस्, अलिकति एक्सर्साइज गर्नुहोस् र पल्टिनुहोस् शवासनमा। पल्टिएर तपाईँ भित्रपट्टि सङ्कल्प गर्नुहोस्। अब म एउटा सानो सङ्कल्प गर्छु, त्यो एउटा योग निन्द्राको एउटा प्र्याक्टिस पनि हो, जहाँ सङ्कल्प भन्ने एउटा आउँछ योग निन्द्राभित्र छिर्नुभन्दा अगाडि। त्यो सङ्कल्प गरेर तपाईँ बिस्तारो त्यसलाई भित्र छिर्न दिनुहोस् होइन। तपाईँ त्यो छिर्नुभन्दा राति धेरै मान्छेलाई थाहा छ भोलि बिहान म 6 बजे उठ्छु भने ठ्याक्कै 6 बजे निन्द्रा खुल्छ। किन भन्दाखेरि त्यो सुत्नुभन्दा अगाडि केही सेकेन्ड अगाडि भनेको कुरो अचेतनमा छिर्दिन्छ क्या। अनि राति अचेतनबाट फेरि बिहान उठ्ने बेला अचेतनबाट निस्किन्छ। चिजहरूलाई अचेतनमा छिराउन सबभन्दा राम्रो तरिका भनेको सङ्कल्प भनेको रिल्याक्सेसनमा गएर गर्ने
जस्तो यो मैले अघि पञ्चशीलका
हो।
बुँदाहरू उल्लेख गरेँ, जे होस् हामी चाहिँ सक्सेस हुनका लागि हामीले आँटेका कुराहरूमा चाहिँ दृढ सङ्कल्पित भएर त्यो लक्ष्यमा चाहिँ सफल हुनका लागि जस्तो अब तपाईँ अहिले माला ग्रहण गर्नुभएको छ, मालाले आफ्नो लक्ष्य, आफ्नो धर्म भनौँ न, अथवा आफ्नो सङ्कल्पमा
हजुर, मैले दीक्षा लिएको, ओशोको दीक्षा। मालाले मलाई कन्सटेन्टली मेरो लक्ष्यमा अगाडि बढ्न र सम्झिन मलाई प्रेरित गर्छ।
हो त्यस्तै प्रकारले जस्तो ध्यानमा मान्छे बस्छ, ध्यानमा बस्दाखेरि ती आफ्ना लक्ष्य, आफ्ना आकाङ्क्षाहरूमा त्यो ध्यान अवस्थामा चाहिँ अझ बढी दृढ सङ्कल्पित हुनका लागि त्यो एउटा ध्यान पनि।
यो ओशोको माला हो। अर्को एउटा सिम्पल यहाँ फलेसी के हो भन्दाखेरि हामीलाई थाहा छैन क्या हामीलाई के चाहिएको भने। बेहोस मान्छेलाई कहिल्यै थाहा हुँदैन उसलाई के चाहिएको भने। कुहिरी मण्डलमा हराएको काग जस्तै हो मानिस। ध्यान तपाईँले गरेर तपाईँलाई मनमा अलिकति क्लियरिटी आइसकेपछि, मनमा शान्ति आइसकेपछि नचाहिने चिजहरू हामीले बढी गरिरहेको हुन्छौँ क्या। अस्तव्यस्त हामीले जीवन त्यत्तिकै बनाएको होइन नि। यत्रो ठुलो परमात्माको शक्ति सङ्कल्पभित्र लिएर आएको मानिस सानो सानो कुरामा रुममा लिएर जीवन सिद्ध्याउने त होइन नि। तर तपाईँ ध्यानमा बसेर मन शान्त भएपछि चाहिएका आवश्यकताहरू पुरा हुनेमा चाहिँ तपाईँको जीवन लाग्छ क्या। अब आकाङ्क्षाको त कुनै यो संसारकै सबै जमिन दिए पनि मान्छे त खुसी हुनेवाला छैन होइन। तर
त्यसो मैले कहाँ दिनु खोजेँ, जस्तो तपाईँको माला अथवा मान्छेले वस्त्र पहिरिन्छ अथवा मान्छे एकान्तवासमा बस्छ, उपासना गर्छ होइन, धेरै विधिहरू छन्।
हो हो
सायद ती सबै चाहिँ साध्य नभएर साधन हुन्, ती एउटा आयामहरू, बाटाहरू हुन् होइन।
हो, तर अध्यात्ममा के छ भने साधन र साध्य छ नि प्यारलल चलिरहन्छ यसको। किनभने साधनाले लक्ष्य नै त्यतिखेर त्यो साधना नै लक्ष्य भइसक्यो भएको हुन्छ। जस्तो संसारमा चाहिँ के छ भन्दाखेरि गर्दा गर्दै त्यो पाएँ भने अनि म खुसी हुन्छु भने हुन्छ नि, तर त्यो पाएपछि थोरै खुसी हुन्छ हो। 1 लाख कमाउँछ, 1 लाख कमाउने बित्तिकै 1 लाख कमाउने मान्छे त 1 लाख कमाउने सङ्कल्प गर्दाखेरिको हुँदैन नि त। 1 लाख कमाइसक्दा त ऊ त 10 लाख कमाउने भइसकेको हुन्छ।
अर्को एउटा यस्तो पनि त छ नि सिद्धान्त कि तपाईँ डुङ्गा चढेर किनारामा पुग्नुहुन्छ, गन्तव्यमा पुग्नुहुन्छ, त्यो गन्तव्यमा पुगिसकेपछि डुङ्गालाई धन्यवाद भन्ने हो, डुङ्गा बोकिराख्ने होइन होइन।
हजुर हो होइन।
त्यो त्यहाँसम्मको लागि डुङ्गा उपयोग। अब फेरि तपाईँ डुङ्गा बोकेर हिँड्नुभयो भने त फेरि व्यावहारिक हुँदैन भन्ने पनि तर्क छ।
तर साधारण मान्छेले डुङ्गै बोकेर हिँड्छ फेरि, किनभने 10 लाख कमाउने तपाईँको सङ्कल्प त 10 लाख कमाउनु हो भने त 10 लाख त तपाईँ बोक्नुहुन्छ है। अब तपाईँ 1 करोडको पनि सपना देख्नु। तर साधनामा के हुन्छ भने इन्ट्रेस्टिङ, त्यही भएर साधनामा एउटा बडो अनौठो छ, here and नाउको कन्सेप्ट छ। तपाईँ अहिले यहीँ चेतनालाई फर्काएर बिस्तारो तपाईँले हेर्न थाल्यो भने त्यो साधना नै साध्य हुन्छ क्या त्यहाँ। त्यसैले त्यो साधना नै आह्लादको पहिलो पायदान र अन्तिम पायदान हो। तर कहाँ गएर यो सिद्धिन्छ भने अहिलेसम्म कसैले त्यसको पारावार पाएको।
तपाईँले यो here and now भन्नुभयो नि, अहिले तपाईँले म संवाद गर्दैछु, हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ, यो घटनाक्रम छ अहिले तत्क्षणको।
हजुर हजुर एक्ज्याक्टली
यो बेलामा तपाईँ प्रसन्न हुनुहुन्छ, म प्रसन्न छु, यही स्वर्ग।
एक्ज्याक्टली
तपाईँ तनावमा हुनुहुन्छ, म तनावमा छु, यही नर्क।
यही नर्क।
भनिसकेपछि जे छ वर्तमानमै छ होइन, प्रेजेन्ट।
हजुर हो, अरू सबै त मेमोरीको पार्ट हो।
अनि तर मान्छे भोलिको लागि तनावमा छ, हिजोका कारणले तनावमा छ, कल्पना, स्वयं कल्पनामा मान्छेले चाहिँ आफूलाई तनावग्रस्त बनाइराखेको छ।
व्यवहारिक जीवन चलाउन होइन, व्यवहारिक जीवन चलाउन भोलिको प्लान नगर्ने पनि होइन, त्यो हामीलाई ब्रेन त्यत्तिकै मन त्यत्तिकै दिएको पनि होइन। तर अब मैले भात पकाउनु पर्छ भनेर जङ्गलै आगो लगाउने मैले घर बालेँ भने त मेरो घरै जलाउँछु नि मैले। यहाँ अहिले स्थिति यस्तो भयो, आगो खाना भात उमाल्नलाई राखेको स्टोभले घरै जलायो क्या हाम्रो। अलिकति हामी कुन इच्छा र सङ्कल्प लिएर यो जीवनमा आएका थियौँ, जहाँ देखो त्यहीँ हाम्रो इच्छा पैदा हुन्छ। अहिले मेडिकल कलेजमा गयो डक्टर बन्न मन लाग्छ, एयर होस्टेसलाई देख्यो पाइलट बन्न मन लाग्छ होइन, ठुलो चाहिँ खेलाडीलाई देख्यो, सिङ्गरलाई देख्यो त्यो सिङ्गरै हुन मन लाग्छ। त्यो किन भन्दाखेरि हामी छरिएको छौँ, त्यो छरिएलाई प्लिज।
अब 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 अर्कोमा जाउँ। यो चाहिँ स्वास्थ्य
हजुर
के हो, स्वस्थ हुनु भनेको के हो, अनि फेरि रोग र तनाव अनि यो स्वास्थ्यको बिचमा तपाईँले आफू एकजना साधक भएको हिसाबले के पाउनुभयो अन्तर सम्बन्धहरू?
रोग तपाईँ हेर्नुहोस्, म तपाईँलाई सानो भन्छु, अहिले साइन्समा सबभन्दा ठुलो प्रब्लम भनेको पेनको प्रब्लम, पेन म्यानेजमेन्ट भन्छ क्या डक्टरहरूले। त्यो पेन अहिले अस्ट्रेलियाको साइन्टिस्टहरूले के पत्ता लगाएको छ भने 80% पेन हाम्रो शरीरको फ्याब्रिकेसन हो मनको भन्छ। खोज्नुहोस् कहीँ पाउँदैन, स्क्यान गरेर पनि पाउँदैन, तर मान्छेलाई दुखेको छ दुखेको छ, त्यसलाई फ्यान्थम पेन भन्छ, छाया दुखाइ।
ए अँ
त्यो छाया दुखाइ भनेको के भन्दाखेरि मनले क्रिएट गरेको आर्टिफिसियल पेन हुन्छ क्या त्यहाँ। त्यो अहिले के भन्छ भन्दाखेरि मेडिटेसन, एक्सर्साइज, नेचरमा जानु, समुद्रको किनारामा घुम्नु भनेर त्यो पेन म्यानेजमेन्ट गर्ने विधिहरू छ क्या। के हो भन्दाखेरि स्वस्थ भनेको तपाईँले आफ्नो भित्र कसरी रिफ्लेक्ट गर्नुहुन्छ क्या आफूलाई। तपाईँ दुखी रिफ्लेक्ट गर्नुहुन्छ भने you are retaining that pain. तर होइन, जीवनमा केही छैन, लाइट छ, यहाँ दुःख लिन जन्मेकै मान्छे प्राणी होइन, हामीभित्रको यति फ्याकल्टी छ, थोरै घस्रिने रेप्टाइल हो हामी, जतिखेर पनि झगडा गरिरहने। रेप्टाइल कहिले पनि ग्रुपमा बस्दैन। तपाईँले रेप्टाइलले मासुको एउटा टुक्रा भेट्नु झगडा गरेको देख्नुभयो होला नि, तर मान्छेले गर्दैन नि, बाँडेर खान्छ। जनावर हुन हामीलाई जरुरी छैन होइन। त्यो कारणले गर्दाखेरि स्वस्थ भनेको चाहिँ स्वयं अवस्था, शब्दैले हेर्नुहोस् न, स्व अवस्था होइन, आफैभित्र आएको अवस्था चाहिँ स्वस्थ हो होइन। तर दुःख भनेको चाहिँ के हो भन्दाखेरि दुःख भनेको हाम्रो जीवनमा हामीलाई अर्को आयाममा पुर्याउन हामीले जीवनलाई राम्ररी नबुझेको परिणति हो दुःख भनेको चाहिँ। बुद्धले त्यही भन्नुभयो नि, दुःखबाट मुक्तिको उपाय छ, अष्टाङ्गिक मार्गको जुन मार्ग भन्नुभयो होइन, तर उहाँले त्यो देखाउनु भयो नि त दुःखबाट मुक्ति। तर पेन भनेको चाहिँ शरीरको हो, त्यो बुढेसकालमा कुनै न कुनै बेला हुन्छ, शरीर त मर्छ नि, मर्नुभन्दा यसले अगाडि नटबल्टु फुकाल्छ, चक्कै फुकाल्ला, पहिला दाँतै पठाउँछ, केस सेतो बनाइदिन्छ होइन, त्यसका आफ्ना उहरू छन्। पेनबाट चाहिँ हामी त्यसलाई कम गर्न सक्छौँ, पुरै बस्न सक्ने शरीरमा रहन्छ चाहिँ त्यो चाहिँ अलिकति सम्भव त्यसको कम देखिन्छ। तर सुखी हुने क्वालिटी चाहिँ साइकोलोजिकल हो, we can create that, र त्यो हाम्रो हातमा छ।
जस्तो अब यो सुखीकै प्रसङ्गमा अब मैले राम्रो पद पाएँ, स्यालेरी पाएँ, समाजमा प्रतिष्ठा भयो, मेरो घर छ, मेरो गाडी छ, अनि मेरो परिवार सम्पन्न छ, हामी त्यस्ता कुराहरूमा
त्यो चाहिँ सुविधा हो, त्यो सुख होइन।
होइन त्यो ध्यान दिन्छौँ होइन। तर बेसिक कुरा जस्तो अहिले हामी श्वास लिइरहेका छौँ, श्वास एक मिनट मात्रै नलिने हो भने त सकियो। हामी यो श्वासका प्रति, वातावरणका प्रति, सूर्यको किरणका प्रति, प्रकृतिप्रति, धरतीमा हामी उभिएका छौँ अथवा बसेका छौँ, यसका प्रति मान्छेले सबभन्दा बढी होस गर्नुपर्ने प्राथमिक चिजहरूमा मान्छेले होस गरिरहेको छैन जस्तो लाग्छ नि।
हो। अब यो चाहिँ दुलामा लुकेको मुसो जस्तै भयो क्या मान्छे चाहिँ अहिले। दुलामा लुकेको मुसोले सूर्य देख्दैन अरे क्या। हो, किन भन्दाखेरि हामीले आँखा खोलेर हेरेकै छैन प्रकृतिलाई। अहिले हामी त प्रकृतिले कोरोनामा नेपालमा यति धेरै यति थोरै केस अहिले हुनु कम करिब करिब कोरोना छैन जस्तो भएको छ हामीलाई होइन। के गर्दा प्रकृतिको कारणले हो। र तपाईँ 2000बाट अहिलेसम्म आएको SARS, swine flu, bird flu हेर्नुहोस् तपाईँ, सबै फोक्सोको रोगबाट ग्रसित रोगहरू हो। किन भन्दाखेरि सहरमा बसेर दिनभरि धुवाँ धुलो खाएको मान्छेको थोरै फोक्सो ठिक हुन्छ। तपाईँ बिहान उठेर चाहिँ ओशोको डाइनामिक मेडिटेसन छ नि 5 स्टेजको, पुरा 10 मिनट सास फेर्नुहोस् अनि मनका उहरूलाई क्याथार्सिस गरेर फाल्नुहोस्, अनि हात उठाएर who गरेर तपाईँ नाभिबाट ऊर्जा जगाउनुहोस्, अनि स्टप भएर 15 मिनट हेर्नुहोस् विचारलाई, अनि मजाले 15 मिनट नाच्नुहोस् त कहाँबाट आउँछ तपाईँलाई यो। र योगा गर्ने मानिसहरू, एक्टिभली योगामा भएको मानिसहरू अमेरिकामा पनि कोरोनाले मान्छेहरू मरेको छैन। यो त तपाईँको अहिले आएको डेटाहरू हो। किन भन्दाखेरि हामीले सूर्य, प्रकृति, तपाईँ दुध खानुहुन्छ तर तपाईँले चाहिँ दुध खाएर क्याल्सियम लिनुभयो भने पनि त्यो भिटामिन डीले सिन्थेसाइज गर्नुपर्ने भिटामिन डी सूर्यको किरण छैन भने क्याल्सियम पनि तपाईँको जमेर क्याल्सियमै प्रब्लम हुन्छ। प्रकृतिसँग हामी त्यति जोडिएका छौँ क्या। हाम्रो इभोल्युसनै प्रकृतिबाट भएको छ नि। हाम्रो अहिले सर्भाइभल स्ट्राटेजी मेकानिजम हेर्नुहोस् त, पुरै प्रकृतिबाट हामीले छल्दै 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 हामी रेप्टाइलको ब्रेनभित्र मान्छेको, रेप्टाइलको ब्रेनमाथि मान्छेको ब्रेन झ्याप्पै यसरी बसेको छ। अब तपाईँले माथिको ब्रेनलाई जगाउनु भएन भने तपाईँ चाहिँ हिंसक प्राणी हो, फेरि रेप्टाइल हो क्या। त्यही कारणले गर्दा माथिको ब्रेनलाई खुलाउन इमोसन, भित्रको ब्रेनलाई, बिचको ब्रेनलाई, इमोसनलाई ठिक राख्नु पर्यो, त्यो समतामा प्राप्त हुन्छ शान्त बसेपछि। अनि तपाईँको फ्याकल्टी खुलेपछि गीत आउँछ, यत्तिकै गीत गाउन मन लाग्छ। थोरै तपाईँ प्रधानमन्त्री भएर गीत गाएर बस्नुहुन्छ होइन, थोरै तपाईँ कुनै ठुलो नेता भएर गीत गाएर बस्नुहुन्छ। गीत गाउनलाई त, सुस्केर हाल्नलाई त काठमाडौँबाट बाहिर प्रकृतिमा जानुपर्छ।
ओके, अब अर्को चाहिँ यो मान्छेलाई मृत्युको बडा भय छ, मृत्यु अवश्यम्भावी छ होइन, अनि अर्को पुनर्जन्मको पनि
म तपाईँलाई करेक्सन गर्नु, मृत्युको भय होइन त्यो, वासना, मेरो वासना लुटिने भयो, मेरो वासना खोसिने भयो।
के हो?
मृत्युको भय कसरी हुन्छ? मरेको एक्सपिरियन्सै छैन, कहाँबाट भय हुन्छ? एक्सपिरियन्स भएको चिजको पो भय हुन्छ त। तपाईँलाई कसैले आएर मुक्का हानेको छ, त्यो मान्छेको अनुहार देख्दा, त्यसको अनुहार देख्दा पो अनि डर लाग्ने हो त। तपाईँ मरेको तपाईँलाई यादै छैन भने कहाँबाट डर हुन्छ? मरेको कहिले डर हुँदैन, किनभने त्यो बृहत् प्रकृतिको तपाईँलाई दिएको एउटा पुरस्कार हो
भनेपछि मृत्युको डर भनिएको चिज चाहिँ हामीलाई जे जे चिज छ अहिले त्यो गुम्छ भन्ने डर हो।
चाहिँ। त्यो गुम्छ भन्नेको डर हो। त्यही डरको कारणले गर्दा त्यसलाई रिटेन गर्नलाई लामो लामो सास फेरेको, जति लामो सास फेरो मर्ने बेलामा त्यति त्यति धेरै लिन्छु भन्ने हो। त्यही भएर मृत्युको डर त मलाई मान्छेलाई छ जस्तो मलाई लाग्दैन, वासनाको चाहिँ डर हो। वासना लुटिने, मेरो वासनाको जुन भवन मैले बनाएको छु त्यसमा मृत्युले आएर जुन आगो लगाउँछ ठुलो विशाल हो, त्यो चाहिँ मात्र
ल, मलाई त एकदम मजा लागिरहेको छ तपाईँसँग, तर हामीलाई अलिकति समयको दबाब छ। अब अलिकति राजनीतिमा चाहिँ घुसौँ। यो राजनीतिले चाहिँ धर्मलाई पाखण्ड भन्छ, देख्छ होइन, अनि फेरि धर्मले राजनीतिलाई चाहिँ यो तिगडम धोकाधडी बेइमानीको खेल मात्रै देख्ने बडा परस्पर विरोधी छ।
हजुर
यी दुईटा आपसमा घुल्न सक्दैन?
त्यो होइन, यिनीहरू सक्छन् होइन, तर यिनीहरूको मिलन बिन्दु चाहिँ जुन मिलन बिन्दुको जुन एउटा पोइन्ट छ नि, त्यो पोइन्टमा चाहिँ दुइटै पक्ष शान्ति भएर आउँछ। जस्तो राजनेताहरूले धर्मलाई त्यो देख्नु पनि कुनै अनौठो होइन, किनभने धर्मको स्वरूप त्यस्तो पनि छ है। र धर्महरूले राजनीतिहरूलाई त्यसरी भन्नु पनि त्यो कुनै गलत कुरा होइन, धर्मको स्वरूप पनि त्यस्तो छ। तर जुन तपाईँले बुद्धको धर्म हेर्नुभयो, साधनाको धर्म हेर्नुभयो, रिचुअलिस्टिक धर्मलाई तपाईँले हटाएर साधनाको धर्मलाई ल्याउनु भयो भने फेरि त्यो समस्या छैन। किनभने अध्यात्म भनेको चाहिँ हाम्रो भित्रको जुन हामी भित्रको खोज हो होइन, विज्ञान भनेको चाहिँ बाहिरको पदार्थको खोज हो होइन। दुइटै खोजका आयामहरू हुन्। राजनीतिले पनि त के खोज्छ? समाजलाई राम्रो बनाउने टेक्नोलोजी खोज्ने एउटा सिस्टम हो नि त। प्रजातान्त्रिक सिस्टम, साम्यवादको सिस्टम, समाजवादको सिस्टम, एउटा सिस्टमेटिक रूपमा समाजमा लिएर जाउँ भन्ने एउटा सिस्टमै त प्रणाली त हो नि। तर के हो भन्दाखेरि अत्कल्चर अब एकदम धेरै अतिशय महत्त्वाकांक्षी राजनीतिमा भएपछि थोरै धर्ममा इन्ट्रेस्ट हुन्छ।
अब यो अलि डाइरेक्ट जस्तो भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले बडा धर्मको आडमा राजनीति चलिरहेको छ। अब नेपालमा पनि अलिअलि धर्म, अब अयोध्या अनि गएर पशुपतिका प्रसङ्गहरू आए नेताहरूको, त्यसमा पनि प्रधानमन्त्रीकै धर्ममा संलग्नता, यो चाहिँ यसलाई कसरी बुझ्ने?
यस्तो हो, अब राजनीतिक विषय त हाम्रो होइन होइन, यसलाई कमेन्ट गर्दाखेरि हामी कहाँ पुग्छौँ भन्ने कुरा पनि हो होइन। तर मलाई के लाग्छ भन्दाखेरि कुनै पनि उपासनाको विधि र मानिसहरूलाई शान्ति दिने जुनसुकै पनि कुरा राजनीतिले गरे पनि, सन्त महन्तले गरे पनि त्यसमा खास कुनै फरक पर्दैन होइन। तर त्यसको परिणति, त्यसको परिणाम चाहिँ समाजमा शान्ति दिने खालको हुनु पर्यो होइन। समाजमा अशान्ति फैलाउने जुनसुकै कुरा पनि क्या, त्यो त धर्मले नै गरेको छ समाजमा अशान्ति फैलाउने अहिले कुरा त। राजनीतिलाई त साइड लगाइदिएको छ धर्मले। तपाईँ संसारमा जुनसुकै वार हेर्नुहोस्, विगत 5000 3000 वर्षमा भएका 5000 वारमा तपाईँले 99% वारहरूमा धर्म जरो छ। त्यही भएर धर्मले त मास्टरी प्राप्त गरिसक्यो लडाउनेमा।
ल
सोकल धर्म भनेको है मैले, आध्यात्मले होइन।
स्वामी अरहतजी, हामी समय सकिएको छ, तपाईँलाई म 30 सेकेन्डको चाहिँ फिनिसिङ टचको लागि समय दिएँ, 30 सेकेन्ड।
अब हामीले यति धेरै कुरा गऱ्यौँ होइन, म के भन्छु भन्दाखेरि सास लिएको मात्रै थाहा पाउनुहोस् चिन्ता हुँदाखेरि तपाईँ डिप्रेसन, तनाव र वरिबाट मुक्त आफै हुनुहुन्छ। जापानमा विद्यार्थीहरूलाई पहिला त्यही सिकाउँथ्यो, चिन्ता भयो भने आए गएको श्वास 1 मिनट थाहा पाऊ, यति थाहा पाउनुहोस्, अनुभव गर्ने, यति अनुभव गर्नुहोस्।
आफ्नै श्वासलाई अनुगमन गर्ने।
किनभने मन आफैमा अस्थिर एउटा सब स्टेसन हो हामीभित्रको। त्यो अस्थिरतामा तपाईँले स्थिरताको एउटा बोधभित्र छाल्नु भने त्यो अस्थिरता किनारा लाँदै जान्छ। कुनै पनि दर्शक महानुभावलाई म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि चिन्ता हुँदाखेरि रोकिनुहोस् र 30 सेकेन्ड सास फेरेको थाहा पाउनुहोस्, त्यसपछि तपाईँसँग म कुरा गर्नेछु।
हस्, तनाव भयो भने आफ्नो श्वासलाई अनुगमन गर्ने, होइन त? दर्शकवृन्द, समय सकिएको छ। ओशो तपोवनका वरिष्ठ साधक स्वामी आनन्द अरहतसँग हामी संवादमा थियौँ। यो संवादको समय सकिएकोले अब धेरै गफ गर्नु मन थियो तर पुगेन समय। हुन्छ, म चाहिँ बिदा हुन्छु, अर्को अङ्कमा भेट होला। नमस्कार।